सकिन्छ त्यति है त। यो चाहिँ विवेक चूडामणि हो। हजुरहरू सबैले अब आजबाट प्रातःकालीन सत्रमा विवेक चूडामणिमा सत्सङ्ग आनन्दसँग सुन्ने, श्रवण गर्ने, सबजना जोडिँदै जानुहोस् है। मेरो गार्गी चौलागाई युट्युब च्यानलमा लाइक, सब्सक्राइब, सेयर गर्दै जानुहोला। एउटा हरे कृष्ण कमेन्ट पनि लेखिदिनु होला है त सबैजनाले। हेर्नुहोस् त, त्यहाँ ख्यास ख्यास खोकी लगाइरहेको छ अलिअलि। सबैभन्दा पहिला ओम श्री हरि नन्दितानि दिगन्तानि यस्यानन्दाम्बुबिन्दुना पूर्णानन्दं प्रभुं वन्दे स्वानन्दैकस्वरूपिणं भनेको छ है। अब यो विवेक चूडामणिको मङ्गलाचरण सुन्दै जानुहोस् है। सर्ववेदान्त सिद्धान्त गोचरं तम गोचरं गोविन्दं परमानन्दं सद्गुरुं प्रणतोस्म्यहं भनेको छ। सर्ववेदान्त सिद्धान्त गोचरं तम गोचरं गोविन्दं परमानन्दं सद्गुरुं प्रणतोस्म्यहं। जो अज्ञ भएर पनि सम्पूर्ण वेदान्तको सिद्धान्तको वाक्यबाट जान्न सकिन्छ हैन, अज्ञ भएर पनि सम्पूर्ण वेदान्तको वाक्यद्वारा सिद्धान्तद्वारा जान्न सकिन्छ, उनै परमानन्द स्वरूप सद्गुरुदेव श्री गोविन्दलाई म प्रणाम गर्दछु भनेको छ। मङ्गलाचरण हो है यो चाहिँ। यो चाहिँ के हो? मङ्गलाचरण। के को मङ्गलाचरण? विवेक चूडामणिको है। अति पवित्र श्लोक छन्, हेर्नुहोस्, यति दिव्य दिव्य छ यसमा। यसमा जम्मा 75वटा चाहिँ शीर्षक रहेका छन् है, शीर्षक विषयहरू रहेका छन्। अब यी विषयहरूलाई म व्याख्या गर्दै गर्दै जति भ्याइन्छ हतार नगरिकन सुन्दै जाने, भन्दै जाने, म सुन्दै भन्दै जान्छु, हजुरहरू सुन्दै जानु होला। यति पवित्र ग्रन्थ छ हेर्नुहोस् है यो मङ्गलाचरण। अज्ञ भएर पनि कस्तो राम्रो कुरा हेर्नुहोस् त, सम्पूर्ण वेदान्तको सिद्धान्तद्वारा भगवान् अज्ञ हुनुहुन्छ, अज्ञ भएर पनि सम्पूर्ण वेदान्तको सिद्धान्तको वाक्यबाट जो जान्न सकिन्छ उनै परमानन्द स्वरूप सद्गुरुदेव भगवान् हाम्रो गुरु पनि हुनुहुन्छ, गोविन्दलाई म प्रणाम गर्दछु। ल यसरी यहाँ भनेको छ। अब सुरुमै कति राम्रो श्लोक छ हेर्नुहोस्, यति राम्रो श्लोक छ, यति राम्रो, सुन्दै जाउँ है त। सुरुकै श्लोक यो चाहिँ ब्रह्मनिष्ठाको महत्त्व छ, पहिलो शीर्षक है। आजबाट म हजुरहरूलाई यो ब्रह्मनिष्ठाको महत्त्व शीर्षकका केही श्लोकका व्याख्या गर्छु। कति आनन्द छ हेर्नुहोस् है। एक पहिलो दोस्रो नम्बरको श्लोकमा चाहिँ जन्तूनां नरजन्म दुर्लभमत पुंस्त्वं ततो विप्रता तस्मात् वैदिक धर्म मार्ग परता विद्वत्तमस्मात् परम्। आत्मानात्मविवेचनं सनुभवो ब्रह्मात्मना संस्थितिर् मुक्तिर्नो शतकोटि जन्म सुकृतैः पुण्यैर्विना लभ्यते। कति राम्रो श्लोक सुन्नुभयो त। जन्तूनां नरजन्म दुर्लभमतः पुंस्त्वं ततो विप्रता तस्मात् वैदिक धर्म मार्ग परता विद्वत्वमस्मात् परम्। आत्मानात्मविवेचनं सनुभवो ब्रह्मात्मना संस्थितिर् मुक्तिर्नो शतकोटि जन्म सुकृतैः पुण्यैर्विना लभ्यते। यो चाहिँ दोस्रो श्लोक विवेक चूडामणिको आत्मनिष्ठाको महत्त्व। आत्मनिष्ठामा कति महत्त्व राख्दाखेरि के चाहिँ फल प्राप्ति हुन्छ सुन्नुहोस् है।
पहिलो नम्बरमा यस श्लोकको अर्थ, पहिलो नम्बरमा मान्छे जन्म नै दुर्लभ छ। जन्तुनाम नर जन्म दुर्लभ मतः। हो कि होइन हजुर? ल भन्नुहोस् त, सबैजनाले भन्नुहोस्, कमेन्ट बक्समा लेख्नुहोस् है। पहिलो नम्बरमा मान्छे जन्म दुर्लभ छ, हो कि होइन? ल भन्नुहोस्, कमेन्ट बक्समा लेख्नुहोस् है। दोस्रो नम्बरमा मान्छे त जन्म भइयो, यो शरीर पाइयो होइन, यो शरीर दुर्लभ शरीर पाएको हो। यो अहिले हामीले यो शरीर पाउनु भनेको बडा दुर्लभ भाग्यले पाएको हो। अब शरीर त पाइयो, अब यो शरीर पाएर पनि पुरुषत्व हुनको लागि बडा कठिन छ। मानिस भएर मनुष्यत्व हुनलाई बडा कठिन छ। मान्छे भएर मान्छेमा मानवता थोरै मान्छेमा हुन्छ नि, सबैमा हुन्छ र हजुर? सबैमा मानवता हुन्छ। हेरिराख्नु भयो होला, देखिराख्नु भयो होला, कतिले भोगिराख्नु पनि भयो होला। मान्छे भइसकेपछि पुरुषत्व हुन बडा कठिन छ। पहिलो नम्बरमा मान्छे हुन कठिन, दोस्रो नम्बरमा पुरुषत्व हुन कठिन, अनि त्यसमा पनि फेरि ब्राह्मणत्व मिल्न झन् गाह्रो है। कति राम्रो श्लोक हेर्नुहोस् है हजुरहरू, सुन्दै जानुहोस् है। पहिलो नम्बरमा नरजन्म दुर्लभ, दोस्रो नम्बरमा पुरुषत्व हुन दुर्लभ, तेस्रो नम्बरमा जन्म पाएर पनि ब्राह्मणत्व हुन गाह्रो, ब्राह्मणत्व है मिल्न कठिन। ब्राह्मण भएर पनि अब ब्राह्मण कुलमा त जन्मियो, अब ब्राह्मण कुलमा जन्मेर पनि वैदिक धर्मको अनुगामी हुन पनि कठिन छ। छ कि छैन ल भन्नुहोस्? कुलमा जन्मिएका पनि छन् ब्राह्मण भएर, देखि नै राख्नु भयो होला, हेरिराख्नु भयो होला सबैले। ब्राह्मण कुलमा मान्छे जन्म पनि पाए, सबै कुरो भयो, अब ब्राह्मण कुलमा जन्म भयो, अब वैदिक धर्मको अनुगामी छैन, छ त? हेर्नुहोस् है, बडा दुःखको कुरो यही खेद हो कि होइन ल भन्नुहोस् त? चिन्ताको कुरो यही हो कि होइन? कुलमा जन्मेर पनि आफ्नो वैदिक धर्महरूको अनुगामी गर्दैन, अनुगामी हुन कठिन छ। अनि वैदिक धर्मको अनुगामी छ तर विद्वता प्राप्त गर्न पनि बडा कठिन छ। कठिन छ कि छैन? यो श्लोकको अर्थ गर्दैछु है, म कुनै यहाँ बढाइ चढाइ गरेकी छैन, जे छ त्यही भन्दैछु। अब ब्राह्मण कुलमा जन्मियो, वैदिक धर्मको अनुगामी हुन कठिन, त्यसमा पनि झन् विद्वता हुन कठिन होइन। यो सबै भएर पनि अनि आत्मा र अनात्माको विवेक हुन झनै कठिन। हेर्नुहोस् न, बडा अचम्म लाग्दो हो कि होइन? अब सबै छ, मान्छे जन्म पनि पायो, पुरुषत्व पनि छ, ब्राह्मण त होइन पनि छ, ब्राह्मण भएर वैदिक धर्मको अनुगामी पनि छ। अब त्यसमा सबै भएर पनि आत्मा र अनात्माको विवेक छैन भने फेरि खत्तम। यो आत्मा हो, यो अनात्मा हो भन्ने कुराको विवेक भएन भने पनि मान्छेलाई शान्ति केही गरे पनि हुँदैन हजुर, केही गरे पनि त्यो सुख शान्ति प्राप्त हुँदैन। हेर्नुहोस् है, आत्मा अनात्माको विवेकको पनि महत्त्वपूर्ण हुन्छ यो कुलमा जन्मिसकेपछि। अनि सम्यक, अब आत्मा अनात्माको विवेक त हो, त्यसको सम्यक ज्ञान भनेको राम्रोसँग ज्ञान हुन झन् कठिन। हेर्नुहोस् कठिन कस्तो छ है। अनि ब्रह्मभावबाट स्थिति हुन झन् गाह्रो। अब ब्रह्म त चर्चा गर्छ हजुर होइन, ब्रह्ममा स्थित भएर रहनु, स्थित हुनु चाहिँ र मुक्ति है, ब्रह्ममा स्थित भनेको मुक्ति हुनु, मुक्त प्राप्ति हो हजुर। मरेपछि मुक्ति होइन्छ कि होइन हामीलाई के थाहा र छ र हजुर? मरेपछिको मुक्तिको चाहनै नराखौँ है, मरेपछिको मुक्ति होइएला भन्ने आशा चाहिँ नराखौँ होइन। यहाँ ब्रह्मात्म भावबाट स्थिति र मुक्ति, यी 3 करोडौँको जन्मको लागि भएको शुभ कर्मको परिपाकको बिना 3 करोड जन्मबाट गरिएका शुभ कर्मको पुण्य बिना यी कुरा प्राप्ति हुन सक्दैन। यी कुरालाई प्राप्त गर्न सम्भव छैन। कति राम्रो कुरा हेर्नुहोस् त, के भन्यो? पहिलो नम्बरमा मान्छे हुन कठिन, मान्छे भए पनि पुरुषत्व हुन कठिन, पुरुषत्व मिले पनि ब्राह्मणत्व मिल्न कठिन, ब्राह्मणत्व भए पनि ब्राह्मण भएर पनि वैदिक धर्मको अनुगामी हुन कठिन, अनि त्यो वैदिक धर्मको अनुगामी भएर पनि विद्वता हुन कठिन, विद्वता यी सबै भएर पनि आत्मा अनात्माको विवेक हुन कठिन, त्यसपछि फेरि सम्यक आत्मा अनात्मा भइकन आत्मालाई चिनिकन त्यहाँ स्थिति हुन कठिन, अनुभव हुन कठिन होइन। आत्मा यही रहेछ भन्ने अनुभव छ त हामीलाई हजुर, हुनुपर्छ है। अनि ब्रह्मात्मा भावबाट स्थित हुन कठिन अनि मुक्ति हुन कठिन छ कि छैन? त्यसैले यी सबै कुरा यदि कसैमा मिलेको छ भने 3 करोड जन्ममा गरिएका कर्मको परिपाक बिना यो सबै कुरो प्राप्त गर्न सम्भव छैन भन्ने हो यस श्लोकको। ल बुझ्नुभयो, 3 करोड जन्ममा गरिएका शुभ कर्मको परिपाक बिना यी सम्पूर्ण कुरा प्राप्त हुन सम्भव छैन। कति राम्रो कुरा हजुर, हेर्नुहोस् त, कति दिव्य कुराहरू मैले बताएँ, यस्तो पवित्र कुरा, अति दिव्य कुराहरू है। अब म तेस्रो नम्बरमा जान्छु है। मैले दुईटा श्लोकको व्याख्या गरेँ। म सर यो विवेक चूडामणि पनि यसै गरी बताउँदै जान्छु, जति बुझिन्छ बुझिन्छ, नबुझे फेरि पनि दोहोऱ्याउँला। के बित्तो छ र हामीलाई, कहीँ जानु छैन, के गर्नु छैन, के आशा भरोसा छैन हजुर, भगवान्को भरोसा बाहेक। हतार नगरिकन सुन्दै जाउँ है, म पनि भन्दै जान्छु, हतार नगरिकन है, सुन्दै जानु होला। ल हेर्नुहोस्, हाम्रो जिन्दगी त यसैको लागि हो नि त। जहाँ दौडे पनि, जति दौडधुप गरे पनि आखिरी फल प्राप्ति भनेको त्यति हो, केही हुनेवाला छैन। हेर्नुहोस् है, जहाँ भए दौडधुप पसिना निकालेर संसार डुले पनि वास्तवमा पाउनुपर्ने कुरो यति हो, यहाँभन्दा अरू केही नै छैन हजुर, बुझ्नुहोस् है। दुर्लभं त्रयमेवैतद्देवानुग्ररहेतुकं मनुष्यत्वं मुमुक्षत्वं महापुरुष संश्रयः। आहा, कति राम्रो श्लोक सुन्नुहोस् है। दुर्लभं त्रयमेवैतद्देवानुग्ररहेतुकं मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संश्रयः। ल कति राम्रो कुरा हेर्नुहोस् त। यो चाहिँ विवेक चूडामणिको ब्रह्मनिष्ठाको तेस्रो श्लोक है। शीर्षक चाहिँ ब्रह्मनिष्ठाको महत्त्व छ है। तेस्रो श्लोक, मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संश्रयः। यति कुरो बुझे काफी छ हजुर। हाम्रो जीवनमा यति कुरो हामीले बुझेर लागू गऱ्यौँ भने बडा काफी छ। हेर्नुहोस् है, भगवत कृपा नै जसको प्राप्तिको कारण हो, होइन र हजुर? भन्नुहोस् त सबैले, भगवत कृपा नै जसको प्राप्तिको कारण हो त्यो मनुष्यत्व, मुमुक्षत्व र महान पुरुषको सङ्ग, यी तिनै नै दुर्लभ छ। यी तीन दुर्लभ छ। हाम्रो मनुष्य जीवनको मुख्य कृपा भगवान्ले गरे हो होइन, यो शरीर दिनुभएको भगवान्ले ठुलो कृपा गरे हो। अझै पनि हामी भन्छौँ क्या, यत्रो शरीर पाएर भगवान्ले मलाई केही गरेनन् भनेर कति सुनिराखिरहेको हुन्छ, भगवान्ले केही गरेनन् भनेर गाली गरे। ए यहाँभन्दा गर्ने कि यत्रो शरीर दिनुभएको छ, हात गोडा दिनुभएको छ, आँखा दिनुभएको छ, नाक दिनुभएको छ, मुख दिनुभएको छ, हात दिनुभएको छ, कान दिनुभएको छ, मन दिनुभएको छ, बुद्धि दिनुभएको छ, विवेक दिनुभएको छ, यहाँभन्दा के गर्ने भगवान्ले? काम गर्नु परेन, परिश्रम गर्नु परेन हजुर? कि यहाँ अगाडि आएर खप खप खाने हो र हजुर? हेर्नुहोस् न, मान्छे कतिसम्म चाहिँ स्वार्थी छ क्या। अनि भगवान्ले गर्ने केही होइन भन्यो, मेरै छोरो भन्यो, मेरै नातिनी भन्यो, मेरै परिवार भन्यो, मेरै बन्धु भन्यो, मेरो कुलकुटुम्ब भन्यो, मेरै पति भन्यो, मेरै सम्पत्ति भन्यो, धन भन्यो। ए मैले अरू केही नकमाए नि मैले मलामी कमाएको छु भने त्यो मरा बेला घाटा जाने मान्छे मात्रै हामीलाई के फाइदा हजुर? ल भन्नुहोस् त। हामी भन्छौँ ए जिन्दगीमा अर्थ गर्न नसके पनि मैले मलामी चाहिँ कमाएको छु। कमाए कि नकमाए कि मरिसकेपछिको शरीरलाई अगाडि नै गर्ने हो कि गर्ने जति कर्महरू हामीले यही शरीर थाहा छँदा सकुन्जेल बल छन्जेल होइन, यो इन्द्रियहरू प्रबल शक्तिशाली छन्जेलै गर्ने हो सबै कर्म। कि लोभ मोह मद मात्सर्य पछि बुढेसकाल लागेपछि त होइन, त्यही पनि बुढेसकाल पुगिन्छ पुगिन्न के ठेगाने, शरीरको भरोसा छैन सेकेन्डको भने पछिको चिन्ता पनि नगरौँ, आगामी चिन्ताको गइसकेका कुराको पनि चिन्तन नगरौँ। अहिले जुन अवस्थामा छ बडा खुसी, म ब्रह्म हुँ, अहम ब्रह्मास्मि, म शरीर होइन, यो सबै देखिएको मिथ्या रहेछ भनेर सबै विश्वास गरेर सबै त्याग दिने हजुर। मेरो बन्धु पनि होइन, कुलकुटुम्ब पनि होइन, आफन्त नि होइन, नाता नि होइन, सबै यो त केवल संयोग हो। यो भेट गराउने भनेको यो कुनै केही अर्थ अनर्थ, यो अनर्थको कारणै हो वास्तवमा। एउटा यो हामीलाई मानव शरीर जन्माइदिने, शरीर धारणा गराइदिने एउटा निमित्त मात्रै हो भगवान् त हजुर। भगवान् माता पिता भनेको एउटा निमित्त हो है। हामीले गर्नुपर्ने कर्तव्य चाहिँ हामीले यो जुनीमा छोड्न हुँदैन है। कति राम्रा कुराहरू छन् विवेक चूडामणिमा हेर्नुहोस् न। भगवत कृपा नै जुन प्राप्तिको कारण हो भनेको यो शरीरको कारण हो, यो मनुष्यत्व प्राप्त गराउने कारण हो। भगवत कृपा नै मुमुक्षुत्व गराइदिने कृपा हो, मुक्त हुनेको इच्छा र महापुरुषको सङ्ग गराइदिने, यो भगवानको कृपा होइन र हजुर? ल भन्नुहोस् न। होइन, मलाई जुन गुरुदेवले, मेरो पिताजीले यो संयोगवश यो ज्ञान सिकाउनु भयो होइन, मैले यो वास्तवमा यी ज्ञान चाहिँ मैले मेरो कलेजबाट सिकेँ होइन है। मैले कलेजमा नेपाल संस्कृत विश्वविद्यालयमा पढेँ, पुराण मैले साहित्य पढेँ, संस्कृत साहित्य पढेकी हुँ है मैले, अनि पुराण पनि पढेँ। तर यो मलाई वेदान्तको संस्कार चाहिँ मेरो घरकै कुरा हो। मेरो पूज्य पिताजी र साधु सन्त मलाई मेरो पिताजीको साथी हुनुहुन्थ्यो, हेर्नुहोस्, बाल सखा नै भन्नुपर्छ। पूज्य अहिले ब्रह्मलीन भइसक्नुभयो रामानन्द स्वामीजी, मैले मन्त्र दीक्षा लिएँ, मैले मेरो गुरुदेव हुनुहुन्छ पुण्यानन्द स्वामीजी, उहाँबाट दीक्षा पनि लिएकी छु है, जप गर्ने मन्त्र। त्यसैले मलाई यो संस्कार चाहिँ मेरो पिताजीले सिकाउनु भयो, मुख्य संस्कार है यो भगवान्को कृपा। भगवान्को कृपा भन्नाले कृपा गरेपछि के गरिदिनुहुन्छ अरे, तिनवटा कुरा हेर्नुहोस् है। एउटा मनुष्यत्व दिनुहुँदो रहेछ भगवान्को कृपा भयो भने, अर्को मुमुक्षुत्व है, मुमुक्षुत्व प्राप्ति हुँदो रहेछ, अर्को महान पुरुषको सङ्ग, महापुरुषको सङ्गत नभइकन हाम्रो मुक्तिको सम्भव छैन। यो कुरो जानिराखौँ है। सबैले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ जोडिँदै जानुहोस्, मसँग जोडिँदा फरक पर्दैन, केही बिग्रिँदैन, जोडिँदै जानुहोस् है। म भन्छु हजुरहरूलाई बार बार, मेरो सङ्गत पनि गर्दै जानुहोस्, लाभै हुन्छ, हानि केही हुँदैन, केही पनि हानि हुँदैन। मैले भनेको कुरो मान्दै पनि जानुहोस् है, जोडिँदै जानुहोस्। आज जोडिनुहोस्, भोलि जोडिनुहोस्, ए के रहेछ भनेर जानिन्छ है, सुन्दै जानुहोस्। मुमुक्षुत्व प्राप्ति हुन्छ अनि मनुष्यत्व प्राप्ति हुन्छ भगवानको कृपा भयो भने, अनि महापुरुषको सङ्ग प्राप्ति हुन्छ। हामीलाई के बुझ्नुपर्छ भने जब महापुरुषको सङ्गत मिल्यो नि, अनि मुक्तिको द्वार खुल्यो, मुक्तिको ढोका खुल्यो। अब महापुरुष कसलाई भन्ने त हजुर? अब फेरि यो कलिकालमा त महापुरुष बाहिर देखिनमा आउँदैनन् भन्नुहोला, हजुर पनि देखिनमा आउनु भएको छ होइन, हजुर भन्नुहोला। मलाई कुनै पनि छैन, देखिनु छैन, चिनिनु छैन है। महापुरुषलाई देखिनमा आउनु इच्छा आवश्यक छैन। आफू साधना गर्ने हो, आफ्नो मुक्ति आत्मकल्याण गर्ने हो, सिक्न आउनेलाई सिकाइदिने हो बस। सिक्न चाहने जिज्ञासु मुमुक्षु छ भने उसलाई राम्रोसँग सम्यक ज्ञान दिने, कुनै धुमधाम प्रचार गर्न जरुरत हुँदैन हजुर। सिक्न इच्छुकहरूलाई सिकाइदिने राम्रोसँग, यति हो महापुरुषले गर्ने भनेको। आफू ब्रह्ममा लीन भइसकेको व्यक्तिलाई त त्यहाँ घचघच्याए मात्रै चल्ने त हो नि हजुर, नघचघच्याएसम्म त किन चल्नु पर्यो र? ब्रह्ममा स्थित भएर आनन्दसँग बसिरहेको व्यक्तिलाई घचघचाएर मैले सुन्नु पऱ्यो भन्यो भने ए सिकाइदिन्छन्, यसो बुझाइदिने हो। ल हेर्नुहोस् है, यी कुराहरू बडा मार्मिक तरिकाले बताएको छ। मैले हजुरहरूलाई किन बार बार यो मेरो गार्गी चौलागाई युट्युब च्यानल हेर्नुहोस्, भर्खर भर्खरै खोल्या हो, यो मैले मात्रै जानेर पनि नहुने रहेछ, सबैले सिकुन् भन्ने हिसाबले मैले बनाउन खोजेकी हुँ, अरू यसमा केही स्वार्थ छैन। त्यसैले हजुरहरू सबैको साथ सपोर्ट चाहिँ गरिदिनुहोस् है। यस्तो चिन्ह छ हेर्नुहोस् त, त्यहाँ लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अहिले जमाना यस्तै रहेछ हजुर, नत्र म यहीँ कोठा बसेर आँखा चिम्लेर ध्यान गरेँ के फरक पर्थ्यो र होइन। सबै माझ पुगोस् न। हेर्नुहोस् है, सब्सक्राइब गरिदिनुहोस्, त्यहाँ सब्सक्राइब भन्ने अप्सन छ है, त्यहाँ देख्नु होला। कतिपय बुढा आमाहरू अहिले बुढा अचम्म लाग्छ कि मलाई, 80 वर्ष पुगेका बाआमाको हातमा पनि मोबाइल छ हेर्नुहोस्। अब त्यो मोबाइलले लोकदोहोरी मात्रै सुनेर हुन्छ र हजुर? लोकदोहोरी सुनेर बस्नु भएको हुन्छ। हेर्नुहोस् न, मर्ने बेला भइसक्यो, कपाल फुलिसक्यो, गाना सुन हो, यो मनोरञ्जनको लागि एउटा गाना एउटा हो।
तर आत्मकल्याण चाहिँ त्यसले हुँदैन है, आत्मकल्याण चाहिँ त्यसले हुँदैन। त्यसैले सबैको हातमा मोबाइल भएका हातमा यो भिडियो पुगोस् क्या, मेरो मात्र लक्ष्य यति हो। अझ विदेशमा हुनुहुन्छ कति आमा बाबाहरूलाई यति गाह्रो भएको छ, दिन काट्ने के गरी कसरी बस्ने भनेर बस्नु भएको छ। अनि मजाले यो सुनेर बस्दा बडा कल्याण भएन हजुर। जहाँ बसे पनि अहिले त हेर्नुहोस्, विदेश बसे पनि नेपाल बसे पनि जहाँ बसे पनि केही फरक छैन। यो मिडिया त्यस्तो सजिलो बनाइदिएको माध्यम त्यति सजिलो छ, तर यसको सदुपयोग गरौँ, यी मिडियाहरूको सदुपयोग गरौँ भन्ने लक्ष्यले बनाएको यो एउटा च्यानल हो। आनन्दसँग अब हजुरहरूले मेरो महिनौ दिनसम्म कति दिन लाग्छ यो विवेक चूडामणिको सत्सङ्गमा होइन, म दैनिक यो समयमा आउँछु होइन, हजुरहरूमा भिडियो पनि राख्नेछु, हेर्दै जानुहोला, जोडिँदै जानुहोला, लाइक सब्सक्राइब सेयर गरिदिन चाहिँ नभुल्नुहोस् है। अनि एउटा ओम नमः शिवाय अथवा हरे कृष्ण जे लेख्नुहुन्छ एउटा कमेन्ट पनि छोडिदिनुहोस् के। त्यो कमेन्टले के गर्छ कलिकालको लागि विश्वास गर्नुहोस् है, मैले झुटो कुरो बोल्दिनँ, शास्त्रको प्रमाण अनुसार बोलिरहेको छु। एउटा नाम नै काफी छ हजुर। प्रातःकालीन नाम एक दिनमा एकपटक हरे कृष्ण ओम नमः शिवाय लेख्नुभयो भने हाम्रो कल्याण हुन्छ कि हुँदैन त? कमेन्ट लेख्न नि किन नजान्नेलाई ओम लेखिदिने, ओम मात्रै लेखिदिए पनि भयो होइन, कल्याण हुन्छ, हाम्रो उद्धार हुन्छ हजुर। हाम्रो जीवन यो जीवन नै के को लागि त भन्दा मुक्ति होस् भन्नको लागि हो नि। हेर्नुहोस्, त्यसैले यी कुराहरू पनि ख्याल गर्नु है। दुईवटा कुरा मैले तिनवटा श्लोक बताएँ, कति कुरा बताएँ हेर्नुहोस् त। भगवानको कृपाद्वारा नै हामीलाई मनुष्यत्व, मुमुक्षत्व र महापुरुषको सङ्गत मिल्छ। भगवानको कृपा नभइकन मनुष्यत्व भनेको मानिस भएर हामीले गर्नुपर्ने काम के हो त? हेर्नुहोस् है, कहाँ थियो बास अघि म को थिएँ, यही श्लोक भन्नुहुन्थ्यो के स्वामीजीले। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिँजडो लिँदो भएँ, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। हजुर याद छ त, हामीलाई होस छ त, म कहाँ थिएँ, किन आएँ, कहाँ जानु छ, केही थाहा छ? कहाँ थिएँ पनि पत्तो छैन, किन आए पनि होसै छैन, कहाँ जानु छ नि पत्तै छैन। हजुर हेर्नुहोस् न, बडा अनौठो छ कि छैन? ल भन्नुहोस् त, अचम्म छ। म कहाँ थिएँ, किन आएँ, कहाँ जानु छ, कस्ता राम्रा कविता लेख्थे हेर्नुहोस् त पहिलाका कविले, बडा मन छुन्छ हेर्नुहोस्। यो बुद्धि विनोद पनि म पछि मिल्यो भने एउटा बुद्धि विनोद आद्योपान्त सुनाउँछु भाग एक, अति लालित्य बुद्धि विनोद, तरुण तपसी, कस्ता राम्रा राम्रा काव्य लेख्नु भएको छ लेखनाथले। श्लोक पनि सुनाउँछु पछि म है। अहिले चाहिँ अलिकति यो दर्शनको स्वाद चखाउन मात्रै खोज्या हो। यसको स्वाद कस्तो हुन्छ, यो आनन्दमा डुबुल्की मारिसकेपछि हजुर सकियो। आनन्द खोज्न अन्त जानै पर्दैन, अमेरिका गएर पनि हुँदैन, छोराछोरीले पनि होइन, टन्न अरबौँ सम्पत्ति कमाएर पनि होइन, डुलेर पनि होइन, घुमेर पनि होइन। आनन्द के रहेछ यसले चिनाइदिन्छ। सुन्दै जानुहोस्, त्यो आनन्द आइसकेपछि जाँदैन, फर्केर फर्केर जाँदैन, सधैँ टिकाउ हुन्छ। अरू आनन्दले त हेर्नुहोस्, आज मिठो खायो, भोलि पनि खाउँ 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 लाग्छ, लाग्छ कि लाग्दैन? राम्रो लाग्यो कि बजारमा यस्ता मात्रै लुगा छन् र, अनि अर्को निस्किन्छ हेर्नुहोस्, त्यो लाउँ लाग्छ। अर्का ठाउँ गयो, आँखाले एक थरी देख्यो, ओहो त्यस्तो त्यस्तो हेरौँ जस्तो लाग्छ, खत्तम। त्यो आनन्द कहिले टुङ्गिनेवाला छैन। अब खानु मन लागेको खायो, भोलि पनि खाउँ लाग्छ, फेरि गयो, त्यो टुङ्गिनेवाला छ त हजुर? त्यो आनन्दको कहिले टुङ्गो छैन हजुर। यसलाई त तितो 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 मिठो मिठो खोज्यो कि तितो खाइदिएर यसलाई यो जिब्रोलाई बसमा नियन्त्रणमा राख्ने हेर्नुहोस्। त्यसैले पहिला भनेको मनुष्यत्व हुन गाह्रो छ। मान्छे त भयो हजुर, हामीमा मनुष्यत्व छ कि छैन आफैले महसुस गर्ने भयो हजुर। म मान्छे भएँ, अब म कसैको अरूको कुरो गर्दिनँ, म स्वयंको कुरो गर्छु। म मान्छे भएँ, मलाई मान्छे जुनी भगवानको कृपाद्वारा प्राप्ति भयो। ममा मनुष्यत्व छ कि छैन, म मान्छे हुँ कि होइन हजुर, यति सोच्दा बडा काफी छ। म मान्छे भइयो, मान्छेमा हुने मानवता ममा छ कि छैन, यति बुझे पुग्छ हजुर। मानवता हामी हजुरहरू ममा छ कि छैन आफैले मूल्याङ्कन गरौँ है। अर्काले भन्दैन नि हुँदैन, फलानु मान्छे भएर नि मानवता छैन भनेर हामी अर्कोलाई मात्रै भन्छौँ कि स्वयं ममा छ कि छैन।
अर्कोको खोजी गर्नु, अर्को के छ त्यो बुझ्नु जरुरत छैन। म के छु, मै आफैभित्र ममा मानवता छ कि छैन, म कुन बाटो हिँडिरहेको छु, के सोचिरहेको छु, के बोलिरहेको छु, के खाइरहेको छु, के विचार छ ममा, यति हो। हेर्नुहोस्, मनसत्व, मुमुक्षुत्व। अब यो जुनी पाइयो, हामीले चाहने के त, इच्छा राख्या के त, के धन कमाउनु हो? अरबौँपति छ अरे, ल मसँग अरब छ अरे, खरबौँ छ अरे, त्यो पैसाले मैले गर्ने के? त्यो ठाउँमा लागु हुन्छ कि हुँदैन? सदुपयोग गर्न सक्छु कि सक्दिनँ? पैसाले मात्रै पनि हुँदैन है, पैसाले मात्रै पनि हुँदैन, हाम्रो कल्याण हुँदैन। चाहिन्छ जीवन निर्वाहको लागि, जीवन निर्वाहको लागि चाहिँ चाहिन्छ, तर पैसै सर्वश्रेष्ठ चाहिँ होइन। यसमा पनि ख्याल राखौँ है। अनि मुमुक्षुत्व भनेको हामीलाई यो जन्म लिइसकेपछि मुक्तिको इच्छा छ कि छैन? कतिपय भन्नुहुन्छ कि मलाई त अचम्म लाग्छ, यहाँ मेरो घरमा आउनुहुन्छ होइन बाबासँग भेट्नको लागि, वेदान्तको अलिकति कुरा गऱ्यो भने मलाई त डर लाग्छ अरे होइन। अब कर्मकाण्ड होइन, श्राद्ध पूजा इत्यादि गरिराखेर हिँडिराखेका बाबाहरूलाई त के हुँदो रहेछ भने यो सुन्यो भने डर लाग्दो रहेछ। किन धनमा एउटामा अडिरहेको हुन्छ के, धनमा होइन मान सम्मान के गरिरह होला नि त, अब त्यसैमा म पद प्रतिष्ठा त्यसमा अडिरहेको हुन्छ। अब यसले त के गराइदिन्छ, सबै कुरो भस्मीभूत खरानी पारिदिन्छ हेर्नुहोस्, र वैराग्य र यहाँ त सबै उदाङ्गो पारिदिन्छ यो वेदान्तले, सबै उदाङ्गो केही नै सकियो, शरीरसम्म त्यागिदिन्छ, छोडिदिन्छ। अनि डराउँदैन मान्छे, अनि वैराग लाग्छ, मलाई त हुँदैन, यो त सुन्नै सक्दिनँ। जब वेदान्त चर्चा अलिअलि गर्न खोज्यो उठेर हिँड्नुहुन्छ, किनभने यहाँ लेख्नु पऱ्यो क्या, भाग्यमा नभइकन वेदान्त सुन्ने इच्छा पनि हुँदैन हजुर, लाग्दै लाग्दैन। जीवनको एउटा सार निस्सार होइन, यो आत्मा के अनात्मा के, त्यो एउटा रस नबसिकन यो भित्र मान्छे छिर्दै छिर्दैन हजुर, यसभित्र पस्दै पस्दैन, ल पस्दैन नि। यहाँ हेर्नुहोस् है, म अहिले यहाँ 7 जना जति कलाकार राखेर झ्याउ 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 बाजा गाजा बजाएको भए यहाँ अहिले मेरो यो लाइभमा हेर्ने हजारौँ हुनुहुन्थ्यो, मलाई पक्का थाहा छ होइन, किन म पहिला पनि भागवत कथा गरेर हिँडेको हुँ नि त। के भयो भन्दा यहाँ अहिले टन्नै कलाकार राख्ने झाँकी राख्ने भने यहाँ अहिले हेर्ने मेरो 2000 भन्दा बढी हुनुहुन्थ्यो। किन अहिले कमी हुनुभएको छ भन्दा यो वेदान्त भयो भनेको सुन्ने कमैले मात्रै हो, हजारौँमा 1 2 3 जनाले मात्रै हो। हेर्नुहोस् है, त्यसै हुनाले यहाँ भनेको छ कि पहिला मनुष्यत्व हुनु पर्यो मानव मान्छेमा, अनि मुमुक्षुत्व भनेको मुक्तिको चाहिँ तीव्र इच्छा। हेर्नुहोस् है, मुक्तिको तीव्र इच्छा नभइकन हामीलाई मुक्ति प्राप्ति हुँदैन। इच्छा नै नभइकन जबरजस्ती सुनाएर घोटाएर हुन्छ र हजुर? होइन, एउटै परिवारमा पनि ल भनौँ न, मेरो आफ्नै परिवारमा पनि सबैलाई मुक्तिकै इच्छा होला र हजुर? प्रारब्धवश, भाग्यवश अनि के के चाहना कसलाई छ? अहिले हामी 9 जना छौँ मेरो परिवारमा, बाबा आमा हजुरबा भाइ बुहारी भदा भदैनी होइन, दिजु सबै म आनन्दसँग बसिरहेको छु होइन। सबैलाई अब मुक्तिकै इच्छा हुन्छ भन्ने हुन्छ र हजुर? एउटै गर्भबाट जन्मिएका जुम्ल्याहाका त संस्कार अलग हुन्छ, स्वभाव अलग हुन्छ, इच्छा अलग हुन्छ, व्यवहार अलग हुन्छ, बोली अलग हुन्छ होइन। अब मुक्तिको इच्छा गर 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 भन्दैमा हुने हो र हजुर? आफैबाट आउनु पऱ्यो क्या हजुर, होइन र? ल भन्नुहोस् त, मलाई मुक्तिको इच्छा गर्नु पऱ्यो, ओहो म यो धरतीमा म किन जन्मेँ, अब मेरो जिन्दगीको होइन निस्सारता छ, सार छैन भनेर अनि वैराग त हुनैपर्छ हजुर। वैराग नभइकन पनि त्यो मुक्तिको इच्छै आउँदैन, आउँदैन। ल हेर्नुहोस् है, के भनेको छ, विवेक, वैराग्य, समाधि, सरसम्पत्ति अनि मुमुक्षुता भनेको छ नि त। यी चार साधन पुरा हुनु पर्यो, अनि मात्रै बल्ल यतापट्टि पस्छ हजुर। यहाँ पस्नको लागि कुरा त थाहा हुन्छ हेर्नुहोस् हजुर होइन, ब्रह्मका कुरा नै गर्ने नि धेरै हुन्छन्, ब्रह्मका कुरा आउने झन् मभन्दा पनि बढी जान्ने पनि कति पो हुनुहुन्छ, मलाई थाहा छ होइन। ब्रह्मका कुराहरू फटटटटट भन्ने पनि धेरै हुनुहुन्छ, तर त्यो ब्रह्मलाई चिन्ने इच्छा छ कि छैन होइन, र त्यसमा थित भइसकेपछि मात्रै बताउन बडा मजा आउँछ हजुर। कुरा गर्न जस्तो सजिलो चिन्नलाई छैन।
ब्रह्मका कुरा गर्न त सजिलो छ, ब्रह्म यस्तो हो होइन, अब ब्रह्म त सत्य रहेछ, जगत मिथ्या रहेछ त भनेको छ, सबैलाई थाहा छ भन्छौँ नि। स्वप्न चाहिँ संसार छ, भुल्नु नै बेकार छ, राम भज हरदम भाइ यही एक सार छ भनिन्छ। त्यसको अनुभूति हामीले गरेका छौँ त, त्यहाँ टुबुल्की मार्नु पर्यो हजुर। हो, स्वप्न जस्तै संसार त हो नि। अनि स्वप्न जस्तो संसार त भन्छौँ। यहाँ सुन्नुहोस् है, मैले सत्सङ्ग गर्ने क्रममा व्याख्या गरेँ। राति सुत्छौँ, निदाउँछौँ, स्वप्न देख्छौँ होइन, स्वप्नमा पनि अर्को संसार बनाउँछौँ। त्यहाँ पनि छोरा नि हुन्छन्, धन पनि हुन्छ, संसार नै हुन्छ, आमा नै हुन्छ, पत्नी नै हुन्छ, सम्पत्ति सारा हुन्छ। अनि स्वप्नमा देखेको बेलामा त्यो स्वप्नमा देखेको छोरो मऱ्यो भने पनि रुन्छौँ पनि, स्वप्नमा उहाँ माथि रुन्छौँ होइन, मेरो छोरो मऱ्यो, धन नाच्यो, पत्नी मरी, पति मरे भनेर रुन्छौँ। अनि झलास ब्युँझिन्छौँ, ओहो त स्वप्न देखाइरहेछु भनेर त्यो छोराको माया हुन्छ त हजुर। स्वप्नबाट जागेपछि अनि त्यो स्वप्नको माया लाग्छ त हामीलाई, स्वप्नको छोराको माया छ त हामीलाई। कतिवटा छोरा देख्यौँ हामीले स्वप्नमा, ती छोरा खोइ त अहिले खोइ ल भन्नुहोस् त, ती छोरै छैनन्, ती पत्नी पनि छैनन्, त्यो धन पनि छैन, त्यो पृथ्वी पनि छैन, ती आमा नि छैनन्, ती बाबा नि छैनन्, खोइ त हामी ढुक्कले बसेका छौँ नि त अहिले। त्यो स्वप्नमा देखाएको छोरो, हिजो राति देखाएको स्वप्नमा देखाएको छोरो खोइ भने जस्तै अहिले पनि त स्वप्न त हो नि हजुर। अहिले देखाएको छोरो फ्याट मऱ्यो भने के हामीले भेट्न सक्छौँ त त्यसलाई? त्यसलाई फेरि भेट्न सक्छौँ? अहिले देखा पति फ्याट मऱ्यो भने फेरि भेट्न सक्छौँ हामीले? ए हजुर, मैले कति वास्तविक कुरा बताइरहेको छु, कति बुझ्नुभयो बुझ्नु भएन हेर्नुहोस् है। अहिले देखेको छोरो, पति, पत्नी, धन सम्पत्ति सबै नास्यो भने पनि, हामी फ्याट मऱ्यो भने, ती सम्पत्ति नास्यो भने, त्यो छोरो मऱ्यो भने, पत्नी मऱ्यो भने फेरि भेट्न सक्छौँ त हामीले? सक्दैनौँ। त्यो वैराग हुनु पर्यो। यी सबै हामीलाई काम लाग्ने चिजै होइन नि, दुःखका मात्रै कारण हुन् यी दुःख दिने कुरा मात्रै हुन्। पत्नीले पनि, छोराले पनि, नातिले पनि, धनले पनि, ऐसा जहाँ जानुहोस् ब्रह्म म हुँ भनेर हिँड्नुहोस् सुखी। म ब्रह्म हुँ, यो शरीर पनि म होइन, किनभने यसमा पनि रमाउनु बेकार छ, किन यो नि नासिन्छ हजुर, यो शरीर पनि त नासिने हो नि, यो रमाउनु पनि बेकार हो कि होइन त? हेर्नुहोस् न, यही शरीर पनि वास्तवमा म होइन, यही नै कतिखेर क्षणभङ्गुर छ, निस्सारता छ भने यसमा पनि रमाउनु बेकार छ। अब यही त बेकार छ भने अरूको त हामीलाई के आवश्यक, के जरुरत छ त, किन बोल्नु बेकारमा? यो कुरोलाई, वास्तविक कुरोलाई पत्याएर अनि हिँड्नु पर्यो। यही हो वेदान्त भनेको, पत्याउने कुरा हो। विश्वास गर्नु पर्यो, पत्याउनु पर्यो। मुमुक्षुत्व र महापुरुषको सङ्गत नभइकन वैराग पनि लाग्दैन। ल, महापुरुषको सङ्गतिमा नबसिकन वैराग प्राप्ति हुँदैन है। हेर्नुहोस्, ए लब्धा कथञ्चिन्नरजन्म दुर्लभं तत्रापि पुंसं श्रुतिपारदर्शनं यसात्ममुक्तौ नयतेत मूढधीः सह्यात्महासं विनिहन्त्य सदिग्रहाते। यो विवेक चूडामणिको श्लोक है, यो चाहिँ चौथो श्लोक। कुनै प्रकारले यो दुर्लभ मनुष्य पाएर र उसमा पनि जसमा श्रुतिको सिद्धान्तको ज्ञान छ र पुरुषत्व पाएर मूढ बुद्धि आफ्नो।